ल साथी हो, हाम्रो बटालियन रेडी भइसक्यो, पिकनिकको लागि रेडी। हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भिडियोमा स्वागत छ। अनि नयाँ वर्षको यहाँहरूलाई शुभकामना 2082 सालको जाउँदै। ल भ्लगमा स्वागत छ ह्यान्डसम। ल जाउँ है, जाउँ जाउँ। अनि यहाँ पछाडि चाहिँ मम्मी पनि बस्नु भएको छ। मम्मीलाई चाहिँ भ्लगमा ननिकाल है, मलाई भ्लगमा ननिकाल धेरै भन्नुहुँदैछ कि, त्यही भएर। ल साथीहरू लाग्यो, हामी चाहिँ चारालदेखि माथि सिमसार भन्ने ठाउँमा पिकनिक जाने निर्णय गऱ्यौँ। सो हामी चाहिँ सबै सहपरिवार जाँदैछौँ। यहाँनिर बटालियन, यहाँ खाना साना सबै वाटर मिलन लगायत यता सबै बोकेर हामी जाँदैछौँ। अनि हामी चाहिँ यो अगाडिको सफारीमा छौँ, बुढी र अरू चाहिँ पछाडि आउँदैछ, हेर्दै गर्नु होला है त साथीहरू। हामी चाहिँ सफारीलाई बाई बाई भनेर भ्यानमा जाने निर्णय गऱ्यौँ है। भ्यान चाहिँ यहाँ आउँदैछ हाम्रो। सफारीमा चाहिँ अलिकति असुरक्षित महसुस हुने भयो, किनकि बाटो बनिरहेको छ नि त, त्यही भएर। सो हामी चाहिँ भ्यानमा जान्छौँ अब है। अब चाहिँ हामी लाग्यो है भ्यान चढेर, रमाइलो यात्रा भयो। ल दाइ तपाईँलाई पनि स्वागत छ। दाइ यहाँ एकैछिन रोक्नु ल, म पैसा निकाल्छु ल, 2 मिनट। एटिएम यहीँनिर हो, यहाँ पैसा निकालिहाल्छु ल। पैसा चाहिँ निकाल्नु पऱ्यो नि त, अनि फेरि पैसा बिना गयो भने त समस्या हुन्छ त फेरि भरे। ल साथीहरू हामी चाहिँ अन the way नै छौँ, चारेले आइपुग्यो है, बल्ल जाँदैछौँ अझै पनि। सन्न न। अब चाहिँ हामी पूर्व पश्चिम मार्गलाई बाई बाई भन्दै अब चाहिँ हामी अन the way सिमसारतिर अब चाहिँ छिर्यो है गाइस। ल हरियाली,
अनि टाइम लाग्छ
वा अब चाहिँ लाग्यो है साथीहरू। ल बवाल छ नि बवाल, तपाईँहरूलाई म देखाउँछु है।
नेचुरल हो क्या सबै पानी खोलाहरू सबै छ।
म त अगाडि छु, यता हेर्नु बाबु। बाबु छोरा चाहिँ अब हामी अगाडि बसिरहेका छौँ। बाबु चाहिँ अगाडि बस्ने अरे पापासँग, मम्मीसँग नबस्ने अरे, होइन बाबु? मम्मीसँग नबस्ने, मम्मीसँग नबस्ने अरे। ल गाइस हामी अन the way, हामी पनि घुम्छौँ, तपाईँहरूलाई नै घुमाउँछौँ है। भिडियोमा रहिरहनु होला। एकदम नेचुरल ठाउँ छ, खासै त्यस्तो केही बनावटीहरू छैन, जस जङ्गलको बिचमा हो त्यो चाहिँ है, एकदम रमाइलो छ।
अस्ति बिस खायो अरे होइन।
5-6 जना। ल साथीहरू अब चाहिँ लगभग लगभग आइपुग्न लाग्यो हामी है, एरिया चाहिँ छिरिसकियो हामी चाहिँ होइन। फाइनली आइसक्यो। यतै रोकिदिनु नि दाइ है, मान्छे चाहिँ टन्नै रहेछ। अनि आज 1 गते पनि हो फेरि है। ल हुन्छ हुन्छ दाइ, यता राख्नु। ल आइसक्यो साथीहरू। ल दाइ आउनु बाबु, ल आउनु, हामी आइसक्यो भन्नु न। ल आउनु आउनु आउनु। ल साथीहरू फाइनल आइसक्यो है, सामान अनलोड हुने कार्यक्रम भइरहेछ। अब यहाँ टिकट काटेर चट्टसँगले भित्र छिर्ने छौँ। ओ यहाँ माथिको पानी पनि निकाल्नुपर्छ है। ल दाइले पनि काम सघाइदिनु हुँदैछ, दाइलाई धेरै धेरै धन्यवाद है, नयाँ सालको शुभकामना दाइलाई। अनि बुढी कतिको एक्साइटेड छौ आज?
ठिकै ठिकै छु, साँझ धेरै आउनु।
ठिकै ठिकै हो। ल हाम्रो बटालियन चाहिँ उत्रिसकेका छौँ। अब यो गाडीलाई हामी बाई बाई भन्छौँ।
सामान एक एकवटा बोक्ने हामी है, एक एकवटा बोक्ने छौँ सामान चाहिँ। यहीँ छु दाइ, यहीँ छु। ल दाइ धन्यवाद। ल साथीहरू दाइलाई बिदा गरियो। अब चाहिँ भित्र छोड्छौँ, भित्र छिर्छौँ। 500 आम्मामा फिल्म सुटिङको लागि पनि यत्रो धेरै। ए म बोक्छु त्यो बोक, म यहाँ टिकटको लागि आएको के।
टिकट काटिहाल्नु न।
टिकट, ल टिकट काट्छु म। के कति छ? बच्चाको त लाग्दैन होला नि त, बच्चाको त लाग्दैन होला होइन सर? बच्चाको पनि लाग्छ? सानै सानै छ, सानो भन्नाले त्यही 5-6 वर्षको छ कि। के हाइट नाप्ने राख्नु नि त। चारवटा टिकट दिनु न, सबै बच्चाहरू छ। चारवटा दिनु त दिदी।
चारवटा दिनु त।
हवस्,
अब यो फेरि पनि 10 रुपियाँ त हामीसँग अहिले छैन ल। त्यो नेपाली दिनु 500।
खोइ दिनु त त्यो सबै मलाई।
बच्चाको चाहिँ कति वर्ष? 5जना। उयो नानीको त परेन नि। यो बच्चाको लाग्दैन।
50 हो, 50 50। ल धन्यवाद दिदी।
4जना। कतिजना भन्नु त? त्यसै भयो।
ल साथीहरू टिकट पनि काटिसक्यो, अब बच्चाको चाहिँ लाग्दैन अरे है। ओए हामी त 5जना पो रहेछौँ त अनि फेरि
4 5जना त कति हो?
एक एकवटा। हेत्तेरी सन्जोग जाऊ त एउटा टिकट लिएर आऊ, चारवटा मात्रै पो ल्याएछ। 50।
5जनामा 4जना फेरि हाम्रो भल्टाङ भुल।
अब चाहिँ लाग्यो है भित्र टिकट सिकट काटेर। ल प्रवेश गरौँ, आउनु।
अनि दुई
लिनु त सर, यो 5जना छौँ ल हामी, आउनु। उहाँ बच्चाहरू हो उता आउँदैछ, यो पानी बोक्ने भाइ पनि हो। 5जना आउनुहुन्छ, उता 3जना आउनुहुँदैछ ल। ल एकदम कस्तो शीतल, कति शीतल इन्भाइरोमेन्ट छ हेर त, शीतल छ नि। आउनु आउनु।
गरम हुन्छ हौ। यो चाहिँ बोक न यो ल।
शीतल छ कि छैन त मम्मी? हेर्नु त भने कति नेचुरल, कति नेचुरल छ के। ल हिँड्नु हिँड्नु। ल साथीहरू ल शीतल भयो बुढी।
दामी छ नि पुरा माथि
अनि मम्मी शीतल लाग्यो तपाईँलाई?
माथि माइती घर जतिकै छ।
अनि
आमै मम्मी छ सामान।
ल है सम्झीहरू हेर्नु होला है। हाम्रो मम्मी चाहिँ पुरा लजाइराख्नु भएको छ भिडियो नबनाउनु भनेर, म बनाउनु छोड्दिनँ नि त रै पनि। जे होस् साथीहरू, यो चाहिँ एकदम नेचुरल इन्भाइरोमेन्ट छ है, एकदम रमाइलो नेचुरल, केही पनि त्यस्तो बनावटी छैन, क्लिन छ एकदम है, स्वच्छ वातावरण, शीतल। त्यही माथि आज वैशाख 1 गते 2081लाई बाई बाई भन्दै 82लाई के भन्छ स्वागत गर्नका लागि हामी उपस्थित भइसकेका छौँ। धेरै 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 मात्रामा आउनु भएको छ पब्लिकहरू पनि है। ल इन्जोय गर्नुपर्छ आज चाहिँ। ल है हजुर, म चाहिँ लागेँ है।
ल यहाँ हाम्रो नानीहरू चाहिँ एकदमै रमाइलो गरिराखेको छ। एकदमै मौसम चाहिँ गर्मी भए तापनि यहाँनिर जङ्गल अनि शीतल भएको कारणले चाहिँ यिनीहरूलाई पनि रमाइलो भइरहेको छ।
कसैलाई केही भन्नु छ?
एकदमै रमाइलो दृश्य तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँनिर। यो चाहिँ खानेकुराहरू अब आएपछि भोक लाग्छ, भोक लागेपछि खानुको लागि चाहिँ उतैबाट तयारी गरेर ल्याएको नि हामीले चाहिँ एकदमै तयारीको साथमा। भाल्टाङ भुल्टुङ धेरै छ, यिनीहरूलाई भोक बढी लाग्छ। साह्रो अगाडि जानुभयो त। हामी 5जना,
छिटो हिँड न अनि।
कतिजना छौँ हामी? धेरै छौँ नि, 9-10जना छौँ नानीहरूसँग।
ल साथीहरू, हामी चाहिँ पिकनिक स्पोटसम्म जाँदैछौँ हिँडेर। हाम्रो मम्मी चाहिँ यहाँ गाइड गर्दै लानु हुँदैछ।
संजोग चाहिँ यति बोक्दाखेरि नै गले अरे। तर एकदम रमाइलो छ है हिँड्नुको लागि पनि।
कोही नआउँदो रहेछ नि यता।
शीतल छ यहाँनिर। यता यतैबाट पनि यता जाने बाटो छ कि मम्मी?
यो केटाकेटीलाई खेल्ने ठाउँ चाहियो नि त फेरि।
अहिले खाएर आउनुपर्छ नि। हजुर।
ऊ तिमीहरूलाई खेल्ने ठाउँ हेर हौ यहाँ।
ओ मम्मी,
बाबु, तिमीहरूलाई खेल्ने ठाउँ तुई तुई हल्लिने ठाउँ छ ऊ।
बाबु नानी रमाइलो भइरहेछ।
दाजु तपाईँलाई एक एकवटा बोतल बोकेर दिनुपर्ने त हल्का हुने रहेछ।
हजुर
ल यहाँनिर चाहिँ के हुँदैछ भने बिरयानी अब
अनबक्सिङ भयो साथीहरू।
अनबक्सिङ हुँदैछ। त्यो तन्ना ओछ्याउने अरे भिडियो बनाउने अरे यस्तो ओछ्याएको।
कसरी
होसै मैला मैला रहेछ।
अहिले मैला भएको नि यहाँ राख्दा।
बनाउने बनाउँदा हुन्छ। ल ताना ताना उताबाट ताना ताना लड्छ है नानी उता।
बस बस केटाकेटी हो। अब यो बसाइ दामी हुने भयो। अब के खाने हो?
ताना ताना
टोइलेट जानु सानो गनाएको थिएन त है।
ल भयो
भित्र चाहिँ कस्तो थियो? म त फर्केर आएको नि।
फोहोर छैन त, हामीले गर्यो नि त।
भयो भयो, छोडिदिनु छोडिदिनु छोडिदिनु।
कुकुर आयो।
उता चाहिँ त्यस्तै हो।
ल बस। ल साथीहरू हामीले चाहिँ यहाँनिर टक्कसँग राखियो है।
म त गरिनँ गनाएर।
ल बुढी कस्तो लाग्यो त तिमीलाई?
राम्रै छ त।
राम्रै छ? नउफ्रिनु बस्नु।
ओह गर्मी भयो तर कपालहरूले गर्दा मलाई त।
ल बस्नु बस्नु। ज्यानको माया थन्को लगाइदिउँ हामीले त अब बसेर। उफ लास्टै गर्मी भयो है। पिकनिक खाने ठाउँ चाहिँ अलिक भित्र रहेछ तर केही छैन, तर एकदम राम्रो इन्भाइरोमेन्ट क्या, सर पुरै जङ्गलमा नेचुरल है, पुरै जङ्गलको बिचमा हो नि त यो चाहिँ।
हावा आयो मजाको त्यसो
त्यस्तो गर्मी फिल चाहिँ भएको छैन होइन?
गर्मी फिल चाहिँ भएको छैन, मजा आइरहेछ। अब हामी एकछिन रेस्ट गर्छौँ, खान्छौँ, अनि त्यस पछाडि फेरि अवलोकन गर्न जान्छौँ। सर लगाएर के छ र आज दिन हाम्रै हो,
बोटिङ गर्नु पनि जाने,
बोर्डिङ पनि गर्ने?
रात हाम्रै हो आज, होइन है बाबु?
खेल्नु पनि जाने, खेल्नु पनि जाने।
यस पापा भन न।
खेल्दै जाउँ पऱ्यो भने हामी चाहिँ खेल्दै जाउँ ल। म टाइम बारेमा त
के गरेको यो?
ल अनि यहाँ आऊ तिमीहरू के के खेल्ने अरे आज?
आज बोटिङ
अनि साइना नखेल्ने?
बोटिङ नखेल्ने?
अनि खेल्ने कुराहरू, बोटिङ, चिप्लेटीहरू चढ्नेवाला
नखेल्ने?
जोइन्ट के खेल्ने?
बोटिङ।
बोटिङ खेल्ने? ल
आज बोटिङ।
ल डिमान्ड खतरा खतरा आयो त साथीहरू यार। ल बाबुजी के खेल्ने? के खेल्ने हो तपाईँ पनि बोट खेल्ने?
जोइन्ट के खेल्ने?
बोट छ
जोइन्ट
बाबु त डराउँछ होला बोट खेल्दाखेरि छ त अनि यहाँनिर।
दाजु, बोट छैन, हालेको बोट त सबै थिएन त।
ल साथीहरू फोटो सेसन गरेर आइयो एक दुईवटा है। सो सबैलाई भोक लागेको कारणले गर्दाखेरि अब खानासाना खाएर त्यस पछाडि घुम्ने भन्ने निर्णय गऱ्यौँ हामीले है। अनि सबैजना फोटोसोटो खिचेर आइयो यहीँ नजिक नजिकै। अब चट्ट खाना खाने हो। अनि हाम्रो ह्यान्डसम चाहिँ यहाँ वाटरमेलनको महँगो खालको सिरानी लाएर बसिरहेछ उसले चाहिँ फेरि।
बाबु आउने यताबाट।
अनि मजा आइरहेछ बुढी, शीतल भइरहेछ नि होइन?
मजा आइरहेछ। अन्त अनि कस्तो शीतल रहेछ यहाँ।
शीतल भइरहेछ
मलाई पसिना आयो,
राम्ररी हेरेर
नानी, शीतल भइरहेछ
झुसले मच्छरले पनि टोक्दैछ हौ, मच्छरले।
मलाई पसिना आयो,
जोइन, मजा आइरहेछ।
पसिना पसिना आयो।
खाएर हिँडिहाल्नु पऱ्यो तिमीलाई।
ल ल साथीहरू अब चाहिँ खाना
कता
ल ल चप्पल आउँदै एकचोटि।
खाने भन्ने कुरा भयो, चट्ट खाने हो, रमाइलो गर्ने एकछिन है त।
च्याकमा हानेको त
ल साथीहरू अब चाहिँ खाना खाइसक्ने अनि घुम्ने भन्ने निर्णय गऱ्यौँ हामीले है।
कति सिमी सिमी
दे न नानीहरूलाई ट्याक ट्याक सुरु।
यस्ता दिनुहुन्छ उनीहरूले।
अँ
लु मिलेर बस, यता बस।
ल गाइजहरू
नानीहरूलाई टिका टिका मात्रै दिनु ल।
यस्तै छ गाइजहरू,
ए येल्लो साह्रो यस्तो त अर्को पो छ, लालमा पो छ त।
खरबुजा खरबुजा
नगर न जोइन, यसो बस त, उता बस त पर।
प्याकिङ चाहिँ एकदमै धेरै खतरनाक छ, हेर्नु होला।
कत्रो सुन्दर मच्छर यहाँ त आम्मा
प्याकिङ
मिलेर बसेको तिमीहरू।
गरमा गरम छ है तर।
खै हात
तातै छ अझै।
आम्माम
पानी खाने,
जोइन्टले पानी खान्छ अरे हौ, पानी।
पानी कसले
पानी पिरो,
खुवाइदियो है सन्जो खोलेर।
कहाँ छ बोतल? पानी ल्याइदियो।
पानी पियो भने पानी पियो, पानी।
ओ बोतल बोट पनि भ्याएको त
यो मोबाइल राम्रो निक्ल्छ नि, तर यसले ऊ सबै मिल्नु पर्छ क्या एङ्गलहरू, पोज त्यो सबै मिल्यो भने क्लियर आउँछ हौ।
बोर्ड
ल अब चाहिँ खुल्यो, अब चाहिँ यहाँ हेर्नु होला गाइजहरू,
खान्छु।
अब चाहिँ पिटारा खुल्यो है,
साथीभाइहरू यहाँ।
होइन,
त्यसलाई त अलग्गै राख्नुपर्छ है।
मोबाइलको त्यो उमिलो भएर राम्रो निकाल्छ क्या, कुनै कुनै एङ्गल टक्क मिलो
ओहो
एकैछिन छोडो।
मिलाएर चाहिँ खिच्नु पर्यो, राम्रो निकाल्छ।
बिरयानी खाउँ, ज्यान बनाऊ, सबैजना आफ्नो आफ्नो ठाउँमा बस्नु होला।
लामाइलो
हात यसो गर, यस्तो गर। ओ हिरो, भोक लागेको छ नि,
एकछिन माथि।
जोइन बस न, बस्न साह्रै पो ऊ पनि हिँड्दो रहेछ हौ।
जोइनलाई साह्रै भोक लागेको,
पन्डी कसेर बस न, म दिन्छु।
म त्यसरी
जोइनलाई भोक लाग्यो खोइ जोइन
साह्रै भोक लागेको।
ल बाँडिदिनु है
लु सन्जोग, कसको भेना
यहाँ आइज बाबु, यहाँ आइज।
बिरयानी।
यो?
खोइ त्यसको भात ल्याइज नि, यहाँ बस जा
ल्याउ त, थोरै दिनु भएन उसलाई जोइनलाई।
यहाँ आइज, यहाँ आफ्नो भात आफू यहाँ बस।
म दिन्छु क्या, म दिन्छु क्या, अहिले टोक्यो भने चाहिँ अनि
भाउजूले दिन्छ नि, भाउजूले हात मजाले खा ल, मासु पनि खाए खान्छ बा।
मसला टोकेर हेर्नु न, टोकेर निकाल्नु।
यहाँले त बाबा एलन्सरले त पानी खानु।
पज गरिदिउँ।
ल साथीहरू फाइनली बिरयानी रेडी। ल सबैजना खानाको लागि रेडी।
तपाईँ आँट्नुभयो?
म अटिहाल्छु बुढी, नानी बाबुहरूको लागि चाहिँ अर्कै छ है।
साह्रै मिठो भएछ है लु बिरयानी त।
सन्जोग बबाल
अब यिनीहरूले खाँदैन नि त मजाले। अनि अहिले लास्टमा दिन्छु म
बिरयानीको फोटो
ल है, देवेन्द्र लिम्बूज्यू सम्पर्कमा आउनु पऱ्यो।
नानीलाई, अहिले खाऊ भने। अनि अघाउनु त परेन। एउटा चम्ची निकाल त है,
यो चाहिँ हाल्दिनँ है मम्मी, म हाल्दिनँ है यो चाहिँ। ल
देवेन्द्र लिम्बू आउला है, मेरो प्रचार गर्नु को हो भन्दै।
ल ल साथीहरू म पनि खानु पऱ्यो है।
चम्ची दिएन एउटा भनेको दिएन मलाई, ऊ हेर न।
चम्मच मैले प्लास्टिकको ल्याएको थिएँ, तर हातले नै खानु मजा आउँछ क्या। को कोलाई के के चाहियो मलाई भन्नु ल। भान्सामा चाहिँ म छु आज है।
राम्रै आउँछ हौ यो मोबाइलले खिच्छ है, कति क्लियर निकाल्यो।
सब्जीले नै खानु नि छैन।
ल
दामी भएछ है,
को हो ल्याङ ल्याङ गर्ने यहाँ? उयो पुलिस, पुलिस उयो पर, उयो पर बोलाउनु त पुलिसलाई।
मिठो भयो मम्मी। धेरै पाकेको छ नि त, तर
सानो दायाँ बायाँ नगरी खाऊ है।
निन्द्रा लागेन रहेछ हाम्रो बाबालाई त।
दामी साथीहरू।
धन्यवाद। आमालाई बिरयानी पकाएको हुन्छ अरे, आज खाएको बिरयानी।
हो र, मन पराउँछ?
बाबु कस्तो छ? ल बुढी चाहिँ भरे भरे खुवाउने अरे बुढीले चाहिँ, ए भरे खाने अरे मेरो बुढीले चाहिँ नानीहरूलाई खुवाएर।
ओइ कस्तो छ अरे बिरयानी खाइदिएको
मम्मी मिठो छ नि?
अँ यहाँनिर यहाँ अहिले कहाँ कहाँ आउँछ
के चाहियो भन्नु होला है हजुरहरू।
खानु पाउँदैन मिठो नहुने।
बेलन चलाउने अब चाहिँ।
सन्जोगलाई हालिदिनु पर्छ क्या हौ।
सन्जोग बिरयानी दिउँ दिउँ सन्जोग दिउँ भयो।
माग है माग भयो भने चाहिँ लाजले हो कि छ नि कति हो त्यहाँ।
मम्मी साइना
खाऊ न अझै बाबु।
मेरो चाहिँ गइरहेछ है।
माम भयो बाबु।
मम्मी यो त के हो?
Thank you. लुगा हो त्यो लुगा ल्याइदिएको मैले फोहोर बनाउँछ र निकाल्छु फेरि अघि के हौ गर्दै।
नानीहरूको आज भात
लिपस्टिक पुसी
पिरो खाँदैन नि त, दिउँ अब।
ऊ मलाई पनि दिनु अब लु। अब मैले माग्ने बेलामा चाहिँ भिडियो बनाउँदै बसिरहेको छु फेरि।
केही बात छैन, अब बुढीले खान्छ है।
मान्छेहरूले हेरिरहेको।
एलन साले पनि खान्छ अरे दिनु त।
अब हेर्नु है, अब हेर्नु है। ल फाइनली श्रीमतीज्यूको पालो आयो।
कस्तो धेरै तातो रहेछ, गोली जतिकै तातो।
अनि तातो त हुन्छ त अनि। कस्तो रहेछ बुढी?
बिरयानीको त बयान गर्ने ठाउँै छैन नि, साह्रै दामी छ, अति दामी छ।
खानु न आफ्नो। कति मिठो नि
दामी छ।
पनिर नजाने
यतिखेर चाहिँ कन्याम किन जान्छ हौ?
यहाँ पिकनिक खानेहरू धेरैजना आएको छ गाइस, तर हाम्रो जतिको मिठो चाहिँ कसैले लिएर आएको छ जस्तो लागेन मलाई। कि के भन्नुहुन्छ हौ मम्मी?
हो सही हो।
अनि यतिको मिठो चाहिँ ल्याएको छैन, म ग्यारेन्टी दिन्छु।
खाऊ न अलि।
खानु न, खाएन हौ।
वाउ,
पानी खान्छु।
यो चाहिँ हामीले घरमै प्रिपरेसन गरेर ल्याएको थियौँ, यहाँ बनाएको होइन साथीहरू है, घरमै बनाएको हो।
म खुवाइदिन्छु ल।
बिहान 5 बजी उठेरै बनाएको मैले,
लौ पानी।
बवाल भएछ। तर
कस्तो धेरै तातो रहेछ, कसरी खानु? म त साह्रो तातो त फेरि खानु सक्दिनँ त।
अलिक सेला लानु पर्ने।
बास्ना पनि पर परतिर आइसक्यो होला हामीले खाएको।
हेर्दै होला चिनिहाल्छ मान्छेले।
मेरो बुढीले त फेरि खासै धेरै खाँदैन, म डाइटिङ गर्दैछ,
अब यसको एक थाल खाए ठिक्क पुग्छ होइन?
तर थोरै खान्छ उसले। मिठो छैन?
दामी छ।
अनि
खाऊ छोरी खाऊ। यो सानो पो खाएन मजाले।
बहिनीलाई हालिदिन्छु अलिकति
त्यस्तो भयो भने नानीकै छ कि मैले खानु पऱ्यो।
मासु।
मासु पनि भयो अब।
घटेको छैन।
म त ढिलो खाँदैछु के हो, मेरो त घट्दैन त भन्दा नि।
खेल्नु जाँदैनौ?
मेरो बुढीले चाहिँ स्वाद गरी खाएकै छ है, मिठो छ।
बोटिङ।
उयो खेल्ने ठाउँमै छ तिमीहरू।
बाबु खाइसक्नुभयो?
म त खेल्ने, म त बोटिङ लगाउने खेल्ने भन्दा खेल्दै म त त्यो
अब वाटरमेलन खाइन्छ। यहाँनिर हाम्रो मम्मीले बनाउनु भएको रोटी छ। ए दामी बनाउनुहुन्छ है रोटी चाहिँ।
अब चाहिँ रोटी चाहिँ देखायो भने देवेन्द्रको बाउ पनि आउँछ होला। कुद्दै कुद्दै।
हाम्रो मम्मी चाहिँ देवेन्द्र लिम्बूको एकदम फ्यानै हो फेरि हो, सम्पर्क गर्नु पर्यो है देवेन्द्र सरलाई,
त्यो उसको गङ्गटे डान्सको चाहिँ फ्यान हो।
यस्तो छ
गङ्गटे डान्सको फ्यान हो।
यस्तो गरेको बाङ्गो बाङ्गो हुँदै।
खानेकुराहरू अझै छ है, वाटरमेलन छ यहाँ,
त्यो काटा है देवेन्द्रले,
ज्ञानु गर्नेलाई।
बिरयानी पनि टन्नै उब्रो फेरि हो,
देवेन्द्र हो ज्ञान।
टन्नै उब्रो खानेकुरा पनि। अब एकछिन रेस्ट गरेर खान्छौँ हामी। ल खाँदै गर है बुढी बिस्तारो। ल ल साथीहरू, अब चाहिँ वाटरमेलन खाउँ है।
मात्रै होइन, एउटा झोला केही छैन।
खै झोला नि आएन होला।
त्यही त हो, त्यो सबै ल्याएर सक्ने नि।
दामी हुन्छ भन्दै थियो यो, मैले त अस्ति माथि पठाइदिएको थिएँ, त्यो चाहिँ नराम्रो पर भन्दै थियो, राम्रै होला होइन। ह्याप्पी
न्यु इयर।
न्यु इयर छ,
राम्रो छ यहाँभन्दा राम्रो कस्तो हो?
सेतो सेतो छ है।
पिङ्क रङ,
छ्या भन्ने चाहिँ तिम्रो बानी नै रहेछ है।
पिङ्क रङको हो यो।
अनि मम्मी इन्टरनेसनल कहाँ घुमेर आएको मान्छेलाई सोध न कस्तो राम्रो हुन्छ हुँदैन, कुरा गर्छु।
पिङ्क कलरको चाहिँ मिठो हुन्छ होला।
छ्या भन्ने मेरो छेको अरे।
ल साथीहरू,
के हो? वाटर के
हामीले चाहिँ ह्याप्पी न्यु इयरमा केक काट्नुपर्ने, हामीले चाहिँ वाटरमेलन काट्यौँ है।
म त के भइगयो नि।
अब केक काट्दा त फेरि यहाँ गर्मी हुन्छ नि त, अनि अब गर्मीमा बिग्रिजान्छ।
कस्तो गर्मी हुन्छ, त्यही भएर हामी चाहिँ वाटरमेलन ल्याएको छौँ।
उता साह्रै झर्ने नि शनिबारतिर।
अब वाटरमेलन खाने हो, भर्खरै बिरयानी खाइसकियो, अब चाहिँ बिरयानी खाने हो।
यता हेर्नु, के बिगाडो? दिनु
यो बिरयानी र वाटरमेलन।
बिगाडो।
खरबुजा पार्टी जिन्दाबाद। तिमी चुप लागेर बस न त।
तपाईँहरू पनि
यो टी सर्ट चाहिँ किन निकालेको नि आज यिनीहरूले? यो टी सर्ट चाहिँ किन निकालेको ला?
खरबुजा पार्टी जिन्दाबाद।
उसलाई तन्ना सन्ना सबै ल्याएको नि, अझै भातको बिरयानी।
ल साथीहरू,
खान्छु खान्छु।
धेरै पो ल्याएछ त वाटरमेलन, कि मम्मी बेच्नु जाउँ 10 रुपियाँ?
जानु न बेचेर आउनु, बिरयानी पनि बेचेर आउँदा हुन्छ।
उता चाहिँ उता ग्रुपमा गयो भने लान्छ होला है।
अँ है,
10 रुपियाँ गोटा बेचिदिन्छु है म फेरि।
खरबुजा माथि बस्ने अलिकता बस न अनि।
मम्मी, म पनि वाटरमेलन खान्छु।
तपाईँलाई सानो पिस गरेको दिनुपर्छ। लुगा चाहिँ नला खाऊ है,
म चाहिँ यहाँ काट्दैछु।
हुन्छ होला
मम्मी, म पनि वाटरमेलन खान्छु।
ल
मम्मी, वाटरमेलन खान्छु।
पिच म पनि,
एकछिन पक्नु न।
पिच म पनि एउटा पिच
ममु ल्याएको रहेछु।
के
मिठो छ त बुढी। अनि
मैले देखाएको मलाई
के खानु?
ल अहिले म बाँडिदिन्छु।
मेरो बुढी चाहिँ मिठो छैन भन्दै थियो, मिठो छ।
भन्नु न है,
खाने बाबु?
मिठो छैन भनेको थाहा
यो खानु नि त, यो
यहाँ हेर्नु न, टिकटक हेर्नु न।
खान्छु।
त्यही खाने खानु।
छ्या भन्छ, छ्या भन्ने बानी नै छ क्या उसको।
त्यो बानी होला नि,
छ्या भन्ने बानी त नराम्रो हो त बुढी।
अर्को जतिको मिठो छैन ल।
मेरो साइना चाहिँ आएन तर यहाँ।
हो त, अनि अर्को जतिको मिठो छैन यो। चस्मा पो यहाँ झुन्डाएको रहेछ मैले।
उता ग्रुपै रहेछ त, उता बेच्नु नि।
होइन, अर्को जतिको मिठो लागेन त मलाई त, अर्को जतिकै हो त यो। खै त्यो छुरी दिनु त।
नकाटी ल्याएको अन्दाजले झर्न आएछ
साँच्ची भनेको मलाई त्यो अर्को कलरकै मिठो लाग्छ क्या।
हो
यो कलर
खाँदा पनि फेरि मेरो बुढीले चाहिँ यस्तो पिस पिस बनाएर खान्छ फेरि हो। खाऊ त,
अलिक ठुलो।
खाऊ त,
काको काट्ने मुठी काट्छ।
के खाएको?
सकिएन। अब खाने म सिकाउँछु यहाँ खिच्देऊ मेरो।
उताको चाहिँ खाऊ न, उताको मासु भएको त खाऊ।
यसरी खाने हो क्या, यस्तो ठुलो।
हो यस्तो खानु उताको राम्रो हो नि त।
गाछ।
गाइज बाबुको खिचिदिउँ गाइज, मेरो बाबुले खाने अरे गाइज।
सधैँ भयो त्यसको बेसी नखाने अब
बाबुले चाटेर खान्छ फेरि हो।
एउटा खा अर्को, यसलाई एउटा दिन्छ। लु भयो, अब चाहिँ मुत्नु हामी लान सक्दैनौँ। आमामा भेडा बाख्राको दुध खोलेको छ क्या हो।
यसरी खाने हो नि त।
उता बाटोतिरको पनि आउँदै गरेको खिच न।
हेर्नु मान्छेहरू कति धेरै।
दाजु त्यो पास
हजुर।
मलाई चाहिँ त्यो उता जाने बाटोमा चाहिँ टिकटक बनाउनु मन लाग्यो, राम्रो लाग्यो।
गरौँ त।
ल अब सन्तोक भाइको पालो आयो कसरी खाने सिकाउने ले।
खानेकुरा मात्रै मिठो भयो, घुम्ने ठाउँ चाहिँ ठिकै नै हो।
हेर्नु,
कसले खाने अब?
50 रुपियाँमा
जोइनले खाएर देखाइदिनु।
अनि चेप्टीमा त 200 रुपियाँ लिन्छ नि।
Watermelon party.
चेप्टी गएको छौ? म चेप्टी चाहिँ गएको हुन्थ्यो क्या।
टाढो न टाढो।
अँ टाढो त बेहोसै हुन्छ मान्छे।
ल साथीहरू, खाना खाने कार्यक्रम भने सकिसकेको छ। अब चाहिँ अब एकछिन रेस्ट गरेर त्यस पछाडि चट्ट लगाएर भ्रमण गर्नेछौँ, घुम्नेछौँ, अवलोकन गर्नेछौँ र तपाईँहरूलाई पनि गराउनेछौँ है। स्टे ट्युन गाइज है, हेरिराख्नु होला।
पुरै निकाल्छु नि।
सबैजना खाइसकेर अब आराम गर्दै गरेको अवस्था।
नहेरी तिमीलाई हेरौँला। इफेक्ट
बाबु राजा कता?
इफेक्ट लगाउनु।
एकछिन पख न, कहाँ जाने बाबु चाहिँ?
बाबु राजा, बाबु राजा कहाँ जानुभएको?
नजानु न, उता त किरा आउँछ नि।
मेरो अघि हातमा किरा आइरहेको थियो नि।
कोही टिकटक बनाउने, कोही के गर्ने।
म टिकटक बनाउनु पर्छ अब।
ल है, ल ल ल ल। मम्मी देवेन्द्र लिम्बूको सम्झनामा यता टिकटक बनाउने हैरान, नानी यता टिकटक बनाउने, सन्जोग उता फोटो खिचिरहेको छ।
जे पायो त्यो नभन्नु अहिले।
सबै आफ्नै काममा व्यस्त छ। म चाहिँ खाइसकेर भुँडी अर अर बनाएर बसिरहेको छु यहाँनिर।
राम्रो राम्रो हुन्छ तर। ल रेडी नानी ल।
खानापिना खाइयो, एकछिन रेस्ट पनि गरियो अलिकति। अब पचाउनुको लागि घुम्नै पऱ्यो होइन, घुम्नुकै लागि आएको। सो अब एकछिन राउन्ड मार्न जान्छौँ है। प्याकिङ भइसक्यो हाम्रो सामानहरू पनि है, सब रेडी भइसकिसक्यो। सो त्यही हो गाइज, अब चाहिँ चट्ट लगाएर राउन्ड मार्न जान्छौँ हामी। एकछिन घुम्छौँ, रमाइलो गर्छौँ, त्यस पछाडि घरतिर टाप। धेरै बेर बस्नु हुँदैन, फेरि रात पर्छ होइन, मौसम पनि पो खराब हुन्छ त फेरि। अस्ति बेलुका बेलुका भएपछि आजकल पुरा पानी पर्न थालेको छ कि, त्यही भएर समस्या पो हुन्छ त है। ल साथीहरू, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ राम्रोसँग मनाउनु होला। Happy new year once again है। अब चाहिँ पिकनिक स्पटलाई हामी बाई बाई गर्दै अब चाहिँ भने घुम्नको लागि जाँदैछौँ, अवलोकन गर्नको लागि। आएर चट्ट खानासाना खाइयो, रमाइलो गरियो। अब चाहिँ भने हामी कहाँ जान्छौँ अब बुढी?
अब घुम्नु पर्यो एकछिन, फोटो गर्नुपर्छ अनि टिकटक बनाउने हो, अनि घरतिर जाने हो भरे।
डान्स पनि हान्नुपर्छ है आज ल।
ल
त्यहाँ पर डिजे पनि बजिरहेको रहेछ, अब डान्स पनि हान्ने हो आज। अब कपिराइट हान्न सक्छ गाइज है, तपाईँहरूलाई म सिनेमेटिक सर्ट मात्रै देखाउँछु ल आज चाहिँ। हाम्रो बटालियन चाहिँ अगाडि, हाम्रो बटालियनहरू अगाडि बढिसकेको छ। अब चाहिँ भने हामी लाग्छौँ।
नानी, ओइ नानी, मेरो फोन ल्याऊ त। फोन चाहिँ यहाँ, फोन चाहिँ यहाँ। लड्दैन भाइ,
बाबु के बोक्नु भएको हो छोराले? सामान। ल हामी सबैजनाले सामान बोकिरहेको छौँ। बाबुले पनि। यो भाइ चाहिँ पानी बेच्दैछ। कति रुपियाँ गोटा हो भाइ?
बोतलको 50 रुपियाँ पानी।
50 रुपियाँ गोटा पानी बेच्छौ भाइ तिमी? लाज हुँदैन? हँ, लाज हुँदैन?
हजुर लाज हुँदैन
यत्रो महँगो पानी बेच्छ अरे यो भाइले यहाँभित्र आएर। हेट,
पानी।
भाइले चाहिँ पानी बेच्दैछ।
चिन्नुहुन्छ क्या भाइले फेरि?
त्यही गमला गुम्लुङ हालिराख्नु पट्टा।
त्यहीँ हालौँ त, यो खोलौँ त अब, यो समात खोलेर यहीँ हाल्नुपर्छ कि अर्को सरलाई त, भरे चिन्दैन नि त।
ल एकै ठाउँमा। ल ल भाइ, ल भाइको हो यो चटपटे दोकान चाहिँ?
दर्रो बान्नु भएको जस्तो ल।
ए दिदीको हो।
खोल्नु सकिनँ त मैले त, यो त।
ल यहाँ हेर्नु है साथीहरू, अब नयाँ सालको रोनक कस्तो भइरहेछ यहाँनिर। बाफ्रे, यहाँ त ल कति मटी छ पुलमा हेर्नु, झुलुङ्गे पुल छ त्यहाँ माथि, बाक्लो उपस्थिति। बाफ्रे। ल हामीले चटपटे दोकानमा पनि फुल ह्यान्डसम भाइ यता कुल है। अब चाहिँ गाह्रो हुने भयो यार, अघि नै आउनुपर्ने थिएछ। के के गराउने अरे?
बोटिङ गर्ने भन्छ हौ।
बोटिङको लागि पनि टाइम मिल्दैन होला जस्तो लाग्यो मलाई त, धेरै भिड छ।
अन्त यत्रो भिड छ होइन। आम्मामामा, अहिले पो पुरै माउरी त्यो 12 बजी निस्किन्छ।
कहाँनिर हो बोटिङको टिकटै थाहा छैन मलाई, बोटिङ गर्ने ठाउँै थाहा छैन।
हजुर
म यहाँ सोध्छु नि त बोटिङ गर्ने ठाउँमा। ल
बाबु पनि ढुक्कै हेर्नु त, म यहाँ भ्याउँदिनँ।
ल साथीहरू, अब बोट खेल्ने भन्ने कुरा भयो। अब भिड चाहिँ धेरै नै छ, अब हेरौँ पालो कतिखेर आउँछ।
केमा पनि खेल्ने भित्र पैसा निकाल त टिकट।
4जनाको दिनु न, होइन ठुलोको बोटको के गर्ने, पालोमा बस्नुपर्छ।
टिकटै छैन भने
कि टिकटै छैन?
20 रुपियाँ उहाँभित्र खेल्ने भयो।
टिकट लिएर बस्नु होला नि त पालोमा कि?
उता देऊ न टिकट दिनु एउटा अरू
हो र,
यहाँको दुईटा दिन न यता।
टिकट नै छैन त्यसो भए
पालो छैन
फेरि के चाहिँ छैन त नि? टिकट पनि छ भन्नुहुन्छ। ए
खेल्ने दुईटा तिनवटा दिनु त अरू।
अनि एकछिनमा त दिनुहुन्छ होला नि त नि। बाबा रे बाबा, टिकट लिनु गएको यार, टिकट पनि छैन अरे।
झोला चाहिँ हराउला नि ओइ।
धेरै प्याक भएको कारणले गर्दाखेरि टिकट बेचिरहेको छैन अरे। प्याक भएर टिकट बेचिरहेको छैन अरे अहिले, रोक्दै गएर।
कस्तो रिस उठ्दो हो, अब के गर्नु?
अब एकछिन राउन्ड मारौँ जाउँ। अब हामी चाहिँ राउन्ड मार्नको लागि आयौँ यतातिर है। पहिला चाहिँ यही ठाउँमा हामी 3जना मात्रै आएको थियौँ, आज चाहिँ 4जना भएर आएको छौँ है। अहिले चाहिँ हामी यता साइडमा आएको छौँ। अघि चाहिँ भने हामी अर्को साइडमा थियौँ, अहिले चाहिँ यता साइडमा आएको छौँ। घुम्ने कार्यक्रम जारी नै छ है। एकदमै भिड छ यार मान्छेको। फोटो सेसनहरू चलिरहेछ विशेष गरी है, फोटोहरू खिचियो। सो तपाईँहरूले पनि देख्नुभयो होला सिनेमेटिकमा होइन, एकदमै सुन्दर एकदमै राम्रो छ है। घुम्नको लागि आउनु होला यदि तपाईँहरू झापा वरिपरि हुनुहुन्छ भने। यदि झापादेखि बाहिर हुनुहुन्छ भने पनि कहिले संजोगले यता आइहाल्नुभयो भने घुम्नुको लागि आउनु होला है गाइज। ल साथीहरू, अब हामी चाहिँ भने फर्किने निर्णय गऱ्यौँ। फोटो सेसनहरू पनि सकियो, खानापिना पनि खाइसकियो। सो हामी चाहिँ अब फर्किँदैछौँ है।
कुरै नगरौँ न यहाँ त।
भिडभाडको त कुरै नगरौँ न, नयाँ साल हो नि त, नया साल साथीहरू, नया साल। नयाँ साल भनेको के हो त? रमाइलो गर्न त आउनै पर्यो। बाटोमा पनि त्यत्तिकै, घुम्ने ठाउँमा पनि त्यत्तिकै। बजार लागिरहेछ साथीहरू,
खोइ सिर्जनाहरूलाई कहाँ हिँडेको नि
बजार छ बजार।
अगाडि हुनुहुन्छ।
बाटो नपाएर हो बाबुले।
उता पछि त यिनीहरूको
अब चाहिँ फर्केको हामी चाहिँ। ओफ, घुमिसक्यो, हेरिसक्यो, एकदमै रमाइलो भयो है। भिड हेर्नु न, भिड हेरौँ न, भिड गाइज। ओ दादा रे दादा, के भयो?
भाइ नै भाइ छ फेरि।
अलिकति साइड ल खै राजा, अलिकति अलिकति ल।
सकिन्छ है। ल लाग्यो साथीहरू। अब के भयो तिमीलाई चाहिँ? खै खै एकछिन बहिनी दिदी भाइ बहिनी नानीहरू,
आमामामामा
यो दादा र दादा। हामी त निकै अगाडि आइसक्यौँ यार। यिनीहरू त भिडमै हरायो जस्तो छ त नि, भिडमै हरायो त नि, छैन त नि मान्छे त, कता गायब भयो त? आउँदैछन्, पर आउँदो रहेछ। ए जसो तसो ज्यान जोगाएर बाहिर चाहिँ निस्क्यौँ है। अब म चाहिँ सफारी लिन जाँदैछु, पाउँछ कि पाउँदैन केही आइडिया चाहिँ छैन होइन। जहाँसम्म मलाई पाउँछ होला भन्ने लागेको छ। हेरौँ, यहाँ जाँदैछु म। त्यहाँदेखि सफारी पाएँ भने चारेलीसम्म जानुपर्ने हुन्छ, त्यहाँदेखि बस चढेर जान्छौँ। अघि चाहिँ गाडीमा आएको थियौँ हामी रिजर्भ गरेर। हेरौँ यहाँ मिलाइहेरौँ, मिल्छ मिल्दैन। बाहरू कसैले रिजर्भ लिएर आउनुभएको हो कि केही थाहा छैन। गलियो आज, रमाइलो पनि भयो गलियो पनि। ल साथीहरू सफारी चाहिँ भेटायौँ, बल्ल बल्ल भेटाइयो। बिचमा राखौँ न, खाँदैन बिचमा खाँदैन।
आफू आँट्दैन नि, आँट्छ त्यो। एकछिन निस्क न तिमीहरू, निस्क।
तिमीहरूले किन त
खुट्टा राख्दा हुन्छ ल यसमा, खुट्टा राख्नु नि तन्काउनु।
बेहाल भयो जिन्दगी भयो त नि अब।
यिनीहरूलाई उयसमा राख्नु क्या काखमा।
यहाँ माथि चढ्नु।
जाऊ सन्दोक तिमी जाऊ।
यसलाई चाहिँ खुट्टा यता घुसाएर तँ यहाँ आइज भाइ।
त्यता
यता बस्छ।
म बस्छु मम्मी यहाँ यता, तपाईँ यता बस्नु न।
अट्छ त्यता सन्जोग कता?
सन्दोकलाई अगाडि आँट्दैन एकछिन।
ए अट्ने रहेछ।
साइला कहाँ हिँडेको काखमा? अँ त्यहाँ बस्दा त हुने भए त भइहाल्छ नि यहाँ।
यहाँ सफारी पाउनु भनेको चाहिँ एकदमै मुस्किल हो क्या, बल्ल बल्ल भेटाएर ल्याएँ है। सफारी पाउनु भनेको एकदम गाह्रो। जानु नानी,
बेहाल भयो त यो साँच्चै भनेको ब्याग यता ल्याउनु।
चढ्नु नानी। हुन्छ दाजु म आइहाल्छु। ल उहीसम्म त हो, एकछिन त हो। के हो है गुन्द्रुक खदाइ गरेर अब के गर्नु त, यस्तै छ यो ठाउँ। अनि अब सफारी पाउनु भनेको चाहिँ एकदम गाह्रो रहेछ क्या यहाँनिर। फेरि दाइ पनि बल्ल बल्ल एकजना लिन आउनु भएको अरे, कसैलाई लिन आउनु भएको अरे, उहाँलाई नै भनेर हामी चाहिँ जाँदैछौँ।
साँच्चै सफारी नै हुनुभयो त है यहाँ चाहिँ होइन।
यहाँनिर एकदम भिड छ, भिड छ आज। सबै कसै न कसैलाई लिनु आउनु भएकोहरू मात्रै छ। जानै मान्नुहुन्न क्या, कोही जानै मान्नुहुन्न, लिन आएको भन्छ, कसैलाई लाँदैन। त्यस्तो ठाउँमा आउँदा चाहिँ आफ्नै सवारी साधन हुँदा चाहिँ राम्रो हुने रहेछ, मैले जानेको चाहिँ होइन। खेर केही छैन, बल्ल बल्ल भेटाइयो यो पनि। दाइलाई पनि धन्यवाद।
अँ
ल त साथीहरू है, आजको भिडियो चाहिँ हामी यहीँबाट इन्ड गर्छौँ है। अब रात पनि पर्न लाग्यो, आरामले जान्छौँ।
पर खोला थियो हाम्रो थियो है, त्यहाँ पनि रहेछ नि खानेहरू, त्यहाँ बसेर खाइरहेको
अनि आजको एक्सपिरियन्स एकदमै दामी भयो, बवाल भयो, घुमियो पियो रमाइयो है। तर धेरै भिड। वैशाख 1 गते राम्रोसँग मनाउनु होला, जहाँ हुनुहुन्छ रमाइलो गर्नु होला। फेरि अर्को भिडियोमा भेट्नेछौँ है त। Bye bye. यहाँ चाहिँ साकेला रहेछ।
आज सबैजना पर्खेरै मर्दो रहेछ नि।
अरे यहाँ कन्ट्र्याक्टर भाइ यार, अलिक मजाले मिलाऊ यार, यसो पैसा मात्रै लिएर हुन्छ भाइ यार। ओ भाइ पैसा मात्रै लिएर हुन्छ, यो ठाउँसम्म मिलाऊ यार। भिड त अनि के गर्नु, लास्टै छ यार।